Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सचिवालयका एक कर्मचारीले सभामुख कृष्णबहादुर महरामाथि यौन दुराचारको आरोप लगाएको विषय सञ्चार माध्यममा आयो। यौन दुराचारको गम्भीर आरोप लागेपछि 24 घण्टा नबित्दै सभामुख महराले मंगलबार पदबाट राजीनामा दिए। त्यही साँझ पीडित भनिएकी महिला रोशनी शाही सञ्चार माध्यममा आइन् र बयान फेरिन्। उनले सभामुख महराले आफूलाई फेरि केही नगरेको र आइतबार साँझ आफ्नो कोठामा समेत नआएको जिकिर गरिन्। पीडित भनिएकी शाहीको इन्कारी बयानपछि अनुसन्धान कसरी अघि बढ्छ भन्ने विषयमा अन्यल उत्पन्न भएको छ। पीडित भनिएकी महिलाको उजुरी नपरेको भन्दै प्रहरी अनुसन्धानबाट पन्छिएको छ। तर पूर्व प्रहरी अधिकारी फौजदारी कानुनका ज्ञाताहरूले पीडित भनिएकी महिलाले इन्कारी धारणा राख्दैमा महरा उनीमाथि लागेको आरोपबाट मुक्त नहुने तर्क गरेका छन्। उनीहरूले सरकारवादी मुद्दा भएकाले यस विषयमा मेलमिलाप हुन नसक्ने र अनुसन्धानको निष्पक्ष प्रक्रिया पूरा भएपछि मात्रै महरा आरोपमुक्त हुन सक्ने बताए। उनीहरूले निवर्तमान सभामुख महरा आरोपमुक्त भए आरोप लगाउने महिला शाही झुटो बयान दिएको विषयमा कानुनी कारबाहीको भागीदारी हुने समेत बताएका छन्। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीले बलात्कारको विषय सरकारवादी मुद्दा भएको कारणले गर्दा पीडित भनिएकी महिलाको इन्कारी बयानकै आधारमा निवर्तमान सभामुख महराले सफाई नपाउने बताए। 24 घण्टामा पीडित भनिएकी महिलाले फरक फरक कुरा गरेकी छिन्। सुरुमा आरोप लगाएकी छिन्, फेरि होइन भनेकी छिन्। भण्डारीले भने त्यति हुँदैमा यसको अनुसन्धान रोकिने भन्ने हुँदैन। निवर्तमान सभामुख महरामाथि लगाइएको आरोप मिथ्या हो वा होइन त्यो अनुसन्धानले भन्ने विषय हो। सिंहले त्यो सरकारवादी मुद्दा भएकाले मेलमिलाप हुन नसक्ने र कानुनी प्रक्रियाबाट मात्र निरूपण हुन सक्ने तर्क गरे। सिंहले आरोप झुटो भए आरोप लगाउने व्यक्तिमाथि नै कारबाही हुने बताए। अहिलेको अवस्थामा ती पीडित महिलाले दुर्व्यवहार भएको होइन भन्नुको केही अर्थ छैन। कतिपय अवस्थामा पीडितहरूले प्रलोभन वा अन्य कारणले गर्दा बयान परिवर्तन गर्ने गरेका छन्, भण्डारी भन्छन्। यदि ती पीडित भनिएकी महिलाले झुटो उजुरी दिएकी रहेछन् भने उनलाई सजाय हुन्छ। यसअघि पूर्व महान्यायाधीश वक्ता डाक्टर युवराज सङ्ग्रौलाले आरोप लगाउनेले उजुरी नदिए वा स्वास्थ्य परीक्षण गर्न नमानेको अवस्थामा आरोपित व्यक्तिले उनीमाथि नै मानहानिको मुद्दा चलाउन सक्ने बताएका थिए। तर रोशनीले भने आफूले लगाएको आरोपको आफूले खण्डन गरेकी छिन्। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले भने रोशनी शाहीको अभिव्यक्ति फरक फरक आएकाले बलात्कार भएको हो कि होइन भन्ने विषयमै अनुसन्धान हुनुपर्ने बताए। बलात्कार भएको हो कि होइन भन्ने कुरा अनुसन्धानबाट मात्रै थाहा हुन्छ। रोशनीले जाहेरी नदिए पनि उनले नै हटलाइनमा सम्पर्क गरेर घटनाबारे प्रहरीलाई जानकारी गराएकी हुन्, बुधबार पौडेलले भने। यसमा लिखित उजुरी वा किटानी जाहेरी चाहिँदैन। पूर्व एआइजी भण्डारीले पनि अनुसन्धानका लागि प्रहरीलाई जाहेरी आवश्यक नरहेको बताए। जबरजस्ती करणीको विषयमा सरकारवादी मुद्दा हो, यसमा प्रहरीलाई अनुसन्धान सुरु गर्न पीडितको जाहेरी आवश्यक पर्दैन, भण्डारीको भनाइ छ। कुनै पनि माध्यमबाट सूचना प्राप्त हुने बित्तिकै त्यसमा अनुसन्धान सुरु गरिहाल्नुपर्छ। भण्डारीले लिखित, मौखिक वा सञ्चार माध्यम जताबाट उजुरी आए पनि त्यसमा अनुसन्धान हुनुपर्ने बताए। यसमा उजुरी होइन, फर्स्ट इन्फर्मेसन रिपोर्ट FIR हुन्छ, जुन माध्यमबाट आएको सूचना हो त्यसैबाट अनुसन्धान सुरु गर्नुपर्ने हुन्छ, उनले थपे। पीडित भनिएकी महिलाले प्रहरीको आपतकालीन सेवा 100 मा फोन गरेपछि FRI त्यही हो, त्यहीँबाट अनुसन्धान सुरु गर्ने हो, उजुरी नै त्यही हो। महरा र शाही दुवैमाथि अनुसन्धान हुनुपर्ने माग पनि उठेको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले यो प्रकरणमा रोशनी शाहीमाथि अविलम्ब अनुसन्धान प्रारम्भ गर्नुपर्ने बताएका छन्। शाहीको अघिल्लो बयानले महरामाथि अनुसन्धान हुन्छ, तर पछिल्लो बयानले शाहीमाथि पनि अनुसन्धान सुरु गर्नुपर्छ। उनीमाथि विद्युतीय कारोबार ऐन अनुसार कारबाही हुनुपर्छ, भट्टराईको भनाइ छ। उनले मन लाग्यो भन्दैमा कसैको इज्जत प्रतिष्ठामा मानहानि धावा बोल्न नपाइने स्पष्ट पारे। उनले यदि शाही डिप्रेसनको बिरामी हो भने त्यही बारेमा पनि चिकित्सकको परीक्षण गरेर पुष्टि गर्नुपर्ने बताए। यौन दुर्व्यवहार, गाली गलौज, बलात्कार सबैमा कसुर अनुसार सजाय हुन्छ। बलात्कारको केसमा अधिकतम 15 वर्षसम्म जेल सजाय हुन्छ। सामान्य यौन दुर्व्यवहार हो भने 3 वर्ष र कुटपिट हो भने 1 वर्षसम्म सजाय हुन्छ। कुन खालको अपराध हो त्यो हेरेर सजाय हुन्छ, भट्टराईले भने। रोशनीले आफू डिप्रेसनको बिरामी भएको भन्ने कुरा पत्यार लाग्दो नभएको उनको भनाइ छ। उनले भने यदि उहाँले भने जस्तै हो भने मानसिक सन्तुलन गुमाएको कुरा चिकित्सकबाट प्रमाणित हुनुपर्छ।